को पनि केही जिज्ञासा छ होला, थोरै हामी केही समय फ्लोर ओपन गर्छौँ। यहाँहरूको केही जिज्ञासा छ भए लागि पनि हामी फ्लोर ओपन गर्छौँ, यहाँहरूको जिज्ञासा राख्न सक्नुहुन्छ।
एकजना हिरोइनले भन्नुभएको थियो कि अस्ति नै यही हलमा जय दाइलाई सम्झिएर तपाईँ हुनुहुन्न थियो त्यति। म चाहिँ जुन जुन फिल्मको ट्रेलर रिलिज कार्यक्रम हुन्छ त्यसमा गइनँ भने त्यो फिल्म सुपरहिट हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि तपाईँ र उहाँको कुरा भएको थियो। तर तपाईँ आज यो फिल्मको ट्रेलर रिलिजमा उपस्थित हुनुहुन्छ भनेपछि अब उल्टो हुन्छ कि क्या?
मैले भनेको पुग्नेमा त उत्पातै हुन्थ्यो होला है संसारमा। के भने भइदिँदो त्यस्तो मैले चाहिँ उहाँलाई के भने जो हुनुहुन्छ उहाँलाई धेरैजनालाई मैले भनेको चाहिँ कुरा के भने ट्रेलरको बेलामा कि म कहाँ हुन्छु, घरि कहाँ सुटिङमा हुन्छु, अनि फिल्मको प्रिमियरमासम्म पनि आइपुग्दिनँ कि कोही कोही बेला। त्यो बेला त दुःख त लाग्छ, तर मन बुझाउनुको लागि उहाँहरूलाई भन्छु साँच्चीकै मैले केही गरेको हिट फिल्महरूको चाहिँ कुरा गर्दाखेरि म ट्रेलरमा पनि र प्रिमियरमा पनि नआइपुगेको थुप्रै सिनेमाहरू छ कि। त्यो भएर चाहिँ उहाँहरूलाई ल पब्लिसिटी पुगेन, दाइले भन्नुहुन्छ पब्लिसिटी पुगेन, एक्टरहरू नै आइपुग्दैनन् भन्ने कुरा। मैले बोल्नुपर्ने कुराहरू कन्टेन्टहरू पुरा भइसकेपछि मैले फेरि उपस्थित भएर त्यही घिसीपिटी कुरा गरिराख्नुपर्छ जस्तो लाग्दैन। त्यस कारणले पनि के हो भने कार्यक्रममा उपस्थित भयो, सन्चै हुनुहुन्छ, ठिक छु, मेरो सिनेमा यस्तो छ, यहाँ छ, त्यहाँ छ, यति गते लाग्दैछ, यहाँ पुगिसकेपछि अन्य कुराहरू फेरि बोल्नुपर्छ जस्तो लाग्दैन। तर मेरो इम्पोर्टेन्ट पर्ने चाहिँ के हो भने मैले सुटिङ सेट चाहिँ मैले दिएको टाइम र मेरो निस्किने टाइमभन्दा उतापट्टि चाहिँ म छोड्दिनँ होइन। मैले अगाडि नै मेरो प्रडक्सन टिमलाई यति गते चाहिँ यो तपाईँको सुटिङको अवधिको यति समयमा चाहिँ म यहाँ पुग्नुपर्ने हुन्छ होइन, तपाईँको 2-4 दिन ढिला हुनसक्ला, त्यस कारणले म यो समय चाहिँ दिन्छु भनेर मैले भनिरहेको हुन्छु। त्यो सुटिङको सेट चाहिँ छोड्नु मेरो लागि अलिक अप्ठ्यारो लाग्छ। अन्य कार्यक्रम त म बिगर पनि अरू अरू भएर पनि चलि नै रहन्छ नि, सिनेमा त म नभए पनि भएर त खिचिसकेको हुन्छ होइन, भएर त छँदैछ, त्यो हिसाबले पनि हो। र मैले भनेको चाहिँ उहाँहरूलाई अथवा आफैलाई पनि मन बुझाउनुको लागि पनि भनेको है।
तपाईँको अहिले यो फिल्मी व्यस्तता अलिक घट्यो होला है?
सायद हो कि क्या हो, किन
कारण भनेको फिल्म नआएर हो या के भएर होला खासमा?
दुई तिनवटा कुरा होला त्यसमा। पहिलो चाहिँ मैले जस्तो गरिसकेको सिनेमा दुईवटा, अब त कतिवटा पुग्यो बिर्सेँ फेरि मैले, होइन ओके होइन 33वटा त होला, तर thank you.
तपाईँको जम्मा 33वटा सिनेमा पुग्यो अहिलेसम्म।
तर मैले भन्नु खोजेको चाहिँ रिलिज हुनु बाँकी चाहिँ 3वटा सिनेमा रहेछ अझै बाँकी। मैले चाहिँ के सोचिरहेको थिएँ भने यही गुनासोहरू पब्लिसिटीमा पनि नपुग्ने, सञ्चारकर्मीहरूसँग दोहोरो कुरा पनि नहुने, मेकरहरूसँग दोहोरो कुरा नहुने भइसकेपछि चाहिँ ग्याप गरिदिन्छु सिनेमा चाहिँ। अब मैले गरेको सुटिङ सकेका सिनेमाहरू चाहिँ रिलिज भइसके पछाडि मात्रै अर्को सिनेमाको तयारी जस्तो सोचेको थिएँ, तर भइरहे हाम्रो अस्ति नै रिलिज भइसक्नुपर्ने, त्यस कारणले मैले आप्पा भन्ने सिनेमा गरेर आएँ। निर्फुल भन्ने बाँकी छ, त्यो यो सक्छ अनि निर्फुल आउँछ र साइली गर्छु भनेर यसरी सोचिरहेको थिएँ। त्यो टेक्निकल कुराहरू करिकरि मिल्दैन। अनि मैले पहिला पनि तपाईँको सिनेमा एकदमै धेरै आइरहेछ भन्दाखेरि पनि त्यही हो कि कुरा चाहिँ मैले चाहिँ सोचिरहन्छु यति बेला आउँछ होला यो सिनेमा भनेर प्लानिङ गरेर गरिरहेको, कोहीलाई 2 वर्षपछि एकैचोटि 4-5वटा सिनेमा आइपुग्छ अनि महिनैपछि सिनेमा लाग्छ, त्यसले पनि गुनासो भएर यसलाई चाहिँ मिलाउँ भनेर सोचेको हो। सन्तुलन।